Morning everybody. CTET entrance exam 2075 साल फुल पेजमा सोधेको क्वेसन हो। आज हामी साइन्स क्वेसन बनाउनेछौँ र अर्को भिडियोमा म्याथको क्वेसन लिएर आउनेछु र अर्कोमा इङ्ग्लिसको क्वेसन लिएर आउनेछु। त्यसैले तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो राम्रो लाग्यो भने लाइक गर्नुहोला। Carbon dioxide is dot heavier than air, 2 times, 1 by 2 times, 1.5 times र 3 टाइम्स। कार्बन डाइअक्साइड ग्यास हावाभन्दा कति गह्रौँको छ? यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, 1.5 times. Chemical reaction is a chemical changes which includes addition of atom, decomposition of atom, displacement of atom. D नम्बरमा छ अल अफ देम। यसको हाम्रो करेक्ट एन्सर हुन्छ एडिसन अफ एटम। केमिकल रियाक्सनमा, केमिकल रियाक्सन हुने समयमा एडिसन अफ एटम हुन्छ होइन, एटमहरूको एडिसन हुन्छ, एटमहरूको डिकम्पोजिसन हुन्छ अनि एटमहरूको डिस्प्लेसमेन्ट हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा एटमहरू जान्छ। र डीमा अल अफ देम, त्यसैले हाम्रो के हुन्छ डी नम्बर करेक्ट एन्सर हुन्छ। Which of the following tissue is known as conducting tissue? Parenchyma tissue, xylem र कोरेन्काइमा र एरेन्काइमा। तपाईँहरूले यो प्यारेन्काइमा टिस्यु हेर्ने बित्तिकै यहाँ टिस्यु भनेको छ र यो यसमा टिस्यु लेखेको छ, अरूमा कुनैमा टिस्यु लेखेको छैन, यो नम्बर नदिनु होला। यसको हाम्रो करेक्ट एन्सर हुन्छ बी नम्बर, यो xylem. The valve present between left auricle and left ventricle. एमा pulmonic valve, tricuspid valve, bicuspid valve र एओर्टिक भल्भ। यसको हाम्रो करेक्ट एन्सर हुन्छ बाइकस्पिड भल्भ। लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा हाम्रो के हुन्छ बाइकस्पिड भल्भ हुन्छ र एउटा अरू भल्भ हुन्छ, त्यो कुन भल्भ हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। एक साइडमा दुईवटा भल्भ हुन्छ र अर्को साइडमा दुईवटा भल्भ हुन्छ होइन। त्यसैले तपाईँहरूले अरू बाइकस्पिड भल्भ हुन्छ, अरू कुन हुन्छ, एओर्टिक भल्भ हुन्छ कि ट्राइकस्पिड भल्भ हुन्छ कि पल्मोनिक भल्भ हुन्छ, त्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। 25, what is the SI unit of force? यो एसआई युनिट अफ फोर्स, फोर्सको एसआई युनिट कुन हो यो तपाईँहरूले कमेन्ट गर्नुहोला। मिटर स्क्वायर, न्युटन, पास्कल र न्युटन पर मिटर स्क्वायर कुन हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। यो म छोडिदिँदैछु। 26, which of the major component of power? यो पावरको मेजर कम्पोनेन्ट कुन हो? Newton meter, kg meter per second square, kg meter square per second cube र केजी पर सेकेन्ड। यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, kg meter square per second cube. हामी यो पावर छ नि हो, यसलाई हामीले फन्डामेन्टल युनिटमा लग्यो भने हाम्रो kg meter square per meter cube आउँछ। अनि 27, ozone is the major component of. Ozone major component हो के को हो? ट्रोपोस्फियर, स्ट्राटोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर। ओजोन कहाँ पाइन्छ, हाम्रो कुन लेयरमा पाइन्छ होइन? यसको हाम्रो करेक्ट एन्सर हुन्छ बी नम्बर, स्ट्राटोस्फियरमा पाइन्छ। 28, the pH value of acid ranges from 1 to 7, -1 to 1, 1 to 10 र 1 टु -10। यसको हाम्रो करेक्ट एन्सर हुन्छ 1 to 7। Who invented modern periodic table होइन? एमा छ न्युटन, बीमा हेनरी क्याभेन्डिस, सीमा छ हेनरी मोजले र डीमा छ मेन्डेल। यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, Henry Moseley. Those sources of energy which can be used in the same form in which they occur in nature. जो न्युक्लियर इनर्जी हो, tidal energy, primary sources of energy हो कि सेकेन्डरी सोर्सेस अफ इनर्जी? यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, primary sources of energy. हामीले जस्तो खानेबाट प्राप्त गर्छौँ त्यस्तै हामीले उपयोग गर्छौँ होइन, त्यस्तै हामीले युज गर्छौँ, प्राइमरी सोर्सेस अफ इनर्जी। अब 31 मा छ what type of combination is done in domestic wiring? एमा छ प्यारलेल कम्बिनेसन, बीमा सेरिज कम्बिनेसन, सीमा क्लोज्ड कम्बिनेसन र डीमा ओपन कम्बिनेसन। यसको हाम्रो के हुन्छ एक नम्बरको करेक्ट एन्सर हुन्छ ए नम्बर, प्यारलेल कम्बिनेसन। हामीले डोमेस्टिक वेयरिङमा प्यारलेल कम्बिनेसन युज गर्छौँ, त्यसैले हाम्रो बराबर भोल्टेज सबै ठाउँमा जान्छ। Who was the writer of Origin of Species? A Lamarck, Mendel, Charles Darwin, John Dalton. यसको हाम्रो करेक्ट एन्सर हुन्छ C number, Charles Darwin. 33, the equipment use to measure temperature is होइन, क्यालोरीमिटर, थर्मोमिटर, ब्यारोमिटर र एममिटर होइन। यसको कुन हुन्छ तपाईँहरूले कमेन्ट गर्नु होला। एक दुईवटा त्यो इजी पनि सोध्न सक्छ, त्यसैले तपाईँले यो पनि कमेन्ट गर्नु होला र एउटा पनि छोडेको छु त्यो पनि कमेन्ट गर्नु होला। Which of the following hormone is called emergency hormone होइन? इन्सुलिन, प्रोजेस्टेरोन र एड्रेनालिन र थाइरोक्सिन हैन। यसको हाम्रो करेक्ट एन्सर हुन्छ सी नम्बर एड्रेनालिन हैन। अब इन्सुलिन हर्मोन कुन हो त्यो तपाईहरुले कमेन्ट गर्नु होला। यो कहाँ पाइन्छ र कसले प्रोड्युस गर्छ इन्सुलिन हर्मोन त्यो पनि तपाईहरुले कमेन्ट गर्नु होला। RBCs are red in color due to presence of eosinophils, hemoglobin, neutrophils र थ्रोम्बोसाइट्स। यसको हाम्रो करेक्ट एन्सर हुन्छ हेमोग्लोबिन, यो सबैलाई थाहै छ। Green plants are the dot in a ecosystem हैन, producer, primary consumer, secondary consumer र डिकम्पोजर। यो तपाईहरुले कमेन्ट गर्नु होला र यसको कुन एन्सर हुन्छ। If the focal length of a concave lens is 50 centimeter, what is it is power? What is it is power हैन। यो तपाईहरुले याद राख्नुपर्ने कुरा के हो भने यो कन्केभ लेन्स छ नि, यो कन्केभ लेन्समा हामीले नेगेटिभ साइन युज गर्छौँ र कन्भेक्समा हैन, कन्भेक्स छ र यसमा हामी पोजिटिभ साइन युज गर्छौँ हैन। पोजिटिभ हाम्रो जहाँ जहाँ छ कन्केभ लेन्स त्यहाँ हामी के गर्छौँ, नेगेटिभ साइन युज गर्छौँ। त्यसैले यसमा हाम्रो नेगेटिभ साइन कहाँ कहाँ छ, यो 2 मा छ र 4 मा छ नेगेटिभ साइन, 2 मा र 4 मा। त्यसैले हाम्रो 1 पनि हुँदैन र 4 सी पनि हुँदैन। अब हामी बी र डी मा हुन्छ। यसको हाम्रो फर्मुला के हुन्छ भने power is equal to 1 by F हुन्छ हैन। कतै तपाईहरुले एम पनि लेखेको हेर्नुभएको होला हैन। एम भनेको यो हाम्रो मिटरमा, यो हाम्रो एकाइ के हो भने मिटर हो। त्यसैले तपाईहरुले यो मिटर यो केमा नापिन्छ भनेको मिटरमा, त्यसैले यहाँ एम लेखेको छ। यो हाम्रो एफ भनेको फोकल लेन्थ हो। यसमा फोकल लेन्थ कति दिएको छ, 50 सेन्टिमिटर। अब हाम्रो केमा नाप्छ, मिटरमा। त्यसैले हामीले मिटरमा लिएर जानुपर्छ। अनि यसको के हुन्छ, 1 बाई 0.5 मिटर हुन्छ नि हो। 50 सेन्टिमिटरको कति हुन्छ, 1.05 मिटर। अनि यसलाई गरियो भने हाम्रो के हुन्छ, 2 डायप्टर हैन। यो पावरलाई के एकाइमा नापिन्छ, डायप्टरमा हैन। त्यसैले हाम्रो के हो, यो 2 डायप्टर। हाम्रो कुन लेन्स हो, कन्केभ लेन्स हो। त्यसैले हाम्रो के हुन्छ, माइनस, यहाँ कति हुन्छ, माइनस। त्यसैले हाम्रो करेक्ट एन्सर कति भयो हैन, B number is correct answer, -2D हैन। यो तपाईहरुले यादै गर्नु होला, बुझ्नु होला एक दुईचोटि। अनि यो एक सोध्छ नै, यो भिभिआई क्वेसन हो। अनि study of external features of an organisms is called cytology, ecology, virology, morphology. यसको हाम्रो करेक्ट एन्सर हुन्छ डी नम्बर मर्फोलोजी। भाइरोलोजी के को स्टडी हो तपाईहरुले कमेन्ट गर्नु होला, यो पनि सोध्ने गर्छ। र साइटोलोजी के को त्यो पनि कमेन्ट गर्नु होला। यो दुईवटा सोध्ने गर्छ धेरै हैन, इकोलोजी त्यति सोध्दैन। Planet with least density is Earth, Venus, Jupiter, Saturn हैन। सबैभन्दा कम घनत्व भएको प्लानेट कुन हो हैन? यसको हाम्रो करेक्ट एन्सर हुन्छ डी नम्बर स्याटर्न। स्याटर्न भनेको शनि ग्रह। Carolus Linnaeus divided the world living organisms into 2 kingdoms, 3 kingdoms, 4 kingdoms र 5 किङडम्स। यसको हाम्रो करेक्ट एन्सर हुन्छ बी नम्बर 3 किङडम्स।